संविधान जारी भएको 7 वर्षपछि नागरिकता सम्बन्धी विधेयक पारित भएपछि नयाँ बहस सुरु। दलहरूले फेरि पनि नागरिकताको विषयलाई सौदाबाजी र चुनावी एजेन्डा बनाउने जोखिम कायमै। जनता समाजवादी पार्टीलाई समेत समाजवादी केन्द्रमा सहभागी गराउने तयारी भइरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। आफ्नो भारत भ्रमणबारे भ्रम सिर्जना गर्न खोजिएको गुनासो। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने राप्रपाको निष्कर्ष। पूर्ण समानुपातिक संसद र जनताबाट निर्वाचित प्रधानमन्त्रीको अवधारणा तय। रुससँग खाद्यान्न निर्यातबारे सम्झौता भएको एक दिन बित्न नपाउँदै युक्रेनको प्रमुख बन्दरगाहमा विस्फोट। बन्दरगाहलाई जानी जानी निशाना बनाएको युक्रेनको आरोप। र दोस्रो वनडे क्रिकेटमा इङ्ल्यान्डद्वारा दक्षिण अफ्रिका 118 रनले पराजित। 3 म्याचको सिरिज 1-1 को बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा नयाँ संविधान बनेको 7 वर्षपछि संसदबाट नागरिकता सम्बन्धी विधेयक पारित भएको छ। वर्षौंदेखि विवादित बन्दै आएको नागरिकता सम्बन्धी केही नयाँ प्रावधानसहित विधेयक पारित भएपछि त्यसबारे बहस भइरहेका छन्। मुख्य गरी वैवाहिक नागरिकताको विषयलाई लिएर दलहरूको परस्पर विरोधी धारणा आएका छन्, जसबाट दलहरूले राज्य र नागरिक बीचको सम्बन्ध स्थापित गर्ने कडीको रूपमा रहेको नागरिकताको विषयलाई फेरि पनि राजनीतिक सौदाबाजी र चुनावी एजेन्डा बनाउने जोखिम कायमै छ।
प्रतिनिधि सभाबाट हालै पारित भएको नागरिकता विधेयक नयाँ भने होइन। यस विधेयक 2 वर्ष अगाडि नै संसदबाट पारित हुने तर्खरमा थियो, तर तत्कालीन नेकपा पार्टीभित्र सहमति जुट्न नसक्दा विधेयक संसदमै अलपत्र अवस्थामा रहँदै आएको थियो। 2077 असार 7 गते सो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेको थियो, तर नेकपाको विवादका कारण अगाडि बढ्न सकेन। पार्टीभित्रको अन्तर्कलहका कारण पुनः 2078मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गर्दै नागरिकता सम्बन्धी अध्यादेश ल्याएका थिए, तर त्यसलाई सर्वोच्चले 2078 जेठ 27 गते खारेज गरिदिएको थियो। तत्कालीन ओली सरकारले ल्याएको विधेयकलाई गत असार 24मा हालको 5 दलीय गठबन्धन सरकारले फिर्ता गर्ने निर्णय गर्यो। सो निर्णय फिर्ता गर्दै गत असार 29 गते नयाँ विधेयक संसदमा पेश भएको थियो। एक हप्ता अगाडि मात्रै संसदमा पेश भएको सो विधेयकमा एमाले सहित केही साना राजनीतिक दलको असहमतिका बीच विधेयक संसदबाट बहुमतले पारित भएको हो। विधेयक पारितसँगै लाखौं नागरिकलाई नागरिकता दिने बाटो खुला भएको छ। जन्मको आधारमा नागरिकता पाएका आमा बुवाका छोराछोरीले पनि नागरिकता पाउने बाटो खुलेको छ। नागरिकता विधेयकमा व्यवस्था भएका अधिकांश स्वागत योग्य विषयले केही विवादास्पद विषय ओझेलमा परेको टिप्पणी भएका छन्। आम चुनावको चर्चा चलिरहेका बेला सरकारले हतार हतारमा जस थाप्न विधेयक ल्याएको टीका टिप्पणी हुन थालेको छ भने कतिपयको आकलन कतै विधेयक राजनीतिक मुद्दा बन्ने त होइन भन्ने पनि छ। संसदमा विधेयक पारित हुने बेला असहमति जनाएको एमाले पनि हाल विधेयक एमालेकै पहलमा आएको दावी गर्न थालेको छ। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङ भन्छन्,
नागरिकता विधेयक त हामीले नै पहल गर्यौं। हामी समेत नागरिकहरूलाई नागरिकता प्रदान गर्ने कुरामा, गैर आवासीय नेपालीहरूलाई संविधान बमोजिम गैर आवासीय नेपाली नागरिकता दिलाउने कुरामा, यी सबै कुराहरूमा हामी दृढतापूर्वक अघिल्लो पंक्तिमा उभिएका हौं, उभिएका छौं। त्यसैले लामो समय अड्किएकाहरूले नागरिकता पाउने व्यवस्था भयो, यसमा हामी खुसी छौं।
संसदबाट बहुमतले पारित भएको विधेयकमा गठबन्धनमा समाहित राजनीतिक दलका नेता नै सन्तुष्ट छैनन्। माओवादी नेता लीलामणि पोखरेल पनि गठबन्धनमा सन्तुलन कायम राख्न तथा निर्वाचनलाई लक्षित गर्दै हतार हतारमा विधेयक ल्याइएको बताउँछन्। नागरिकता विधेयकमा भएको वैवाहिक अङ्गीकृतको व्यवस्थाले मुलुकमा दूरगामी असर गर्ने उनको तर्क छ।
आगामी निर्वाचनलाई मध्यनजर गरेर ती युवाहरू जसले नागरिकता प्राप्त गर्न वञ्चित हुनेछन् उनीहरूलाई मात्रै फुकाउने कुरा गरिएको हो, उनीहरूलाई मात्रै नागरिक अधिकार प्रदान गर्ने कुरा गरिएको हो। त्यसो नगरेर वैवाहिक अङ्गीकृतको पनि व्यवस्था गर्नु त्यो चाहिँ बेठिक भएको छ। निर्वाचनलाई मध्यनजर गरेर उनीहरूले मतदान गर्ने अधिकारबाट वञ्चित नहुन् भन्नका निम्ति त्यो कुरा गर्ने, तर यसले त्यो जुन कुरा एड्रेस गर्नु थियो त्योभन्दा अतिरिक्त गरिएको कुराहरू त्यो बेठिक भएको छ।
नागरिकता विधेयकमा मुख्य गरी जन्मसिद्ध नागरिकता, आमाको नामबाट दिइने नागरिकता र गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थालाई कतिपयले खुलेरै स्वागत गरे पनि महिला पुरुष समानताको हकमा भने विधेयक नआएको सत्ता पक्षकै सांसदको भनाइ छ। विधेयकले मधेस मुद्दालाई सम्बोधन गरे पनि महिलामाथि भने विभेद कायमै राखेको पूर्व मन्त्री एवं एकीकृत समाजवादीकी सांसद रामकुमारी झाँक्रीको भनाइ छ। उनी भन्छिन्,
नेपाली छोरीले अथवा छोराले जसले बिहे गरेर ल्याए पनि उनका बीचका बिहे बीचमा नागरिकता दिने सन्दर्भमा अङ्गीकृतको सन्दर्भमा समानता कायम होस् र उनीबाट जन्मेका ती दम्पतिबाट जन्मिएका बालबालिकाले नागरिकता पाउने समान प्रावधान होस् भन्ने हामी चाहन्थ्यौँ। त्यो कुरा चाहिँ भएन। त्यो भएर यो एउटा राजनीतिक एजेन्डा पनि भयो।
मक्सिर पहिलो साता आम निर्वाचन हुने चर्चा चलिरहेको छ। राजनीतिक दलको काम कारबाहीबाट जनता आजित भएका छन्। यही निर्वाचनको मुखमा हतार हतारमा नागरिक रिजाउन विधेयक ल्याइएको भन्दै विरोध भइरहेका छन्। सरकारमा समाहित दलका नेताको अभिव्यक्ति सुन्दा नागरिकताकै अभावमा मताधिकारबाट वञ्चित नागरिक खुसी पार्न र उनीहरूलाई भोट बैंकको रूपमा निर्वाचनमा सहभागी गराउन फास्ट ट्र्याकमा विधेयक ल्याइएको भन्दै विरोध भएको छ। छिटो विधेयक ल्याइएको मन्त्री उमा रेग्मी नै स्वीकार गर्छिन्।
धेरै नागरिकहरू नागरिकताबाट वञ्चित छन्, उनीहरू भोटर हुन पनि पाउँदैनन्। त्यसकारणले फास्ट ट्र्याकमा भए पनि यति चाहिँ ल्याइदिँदाखेरि धेरै नागरिकहरूले, लाखौं लाख नागरिकहरूले नागरिकता पाउँछ। त्यसले चाहिँ निर्वाचनमा पनि उनीहरू संलग्न हुन पाउँछ।
नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न पुराना ऐनको व्यवस्था कायम राखेको छ। जसअनुसार विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेपछि निश्चित प्रक्रिया पूरा गर्दै नागरिकता पाउने भएका छन्। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नागरिकता पाउन केही समय सीमा तोक्नु पर्नेमा विधेयकले त्यसलाई सम्बोधन गर्न नसकेको भनेर प्रतिपक्षसहित केही दलको असन्तुष्टि हो। संसदबाट बहुमतले पारित नागरिकता सम्बन्धी विधेयकप्रति मधेसवादी दलले भने सकारात्मक प्रतिक्रिया दिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भन्छन्,
र यो नयाँ संविधान बनेपछि पनि नागरिकताबाट वञ्चित हुनु परेको थियो, त्यसका लागि पनि हामीले लडेका हौं नागरिकताका लागि। तर अहिले जुन नागरिकता विधेयक पास गराउन हामी संसदबाट सफल भएका छौं, यसलाई एउटा उपलब्धि नै मान्नु पर्दछ। आम नागरिकका सन्तानहरू नागरिकता विहीन भएर व्यवस्थापूर्ण तरिकाले उपेक्षित भएर जुन बाँच्नु परेको थियो, तिनलाई यसले राहत दिन्छ।
प्रतिनिधि सभाबाट पारित विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ। त्यहाँबाट पनि विधेयक पारित भएपछि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित हुँदै लागू हुनेछ। नागरिकको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको नागरिकता जस्तो विषयमा राजनीतिक लाभ हानि वा सौदाबाजी गर्ने दलहरूको प्रवृत्ति स्वाभाविक देखिएको छैन। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।
कान्तिपुर सविस्तार।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनता समाजवादी पार्टी जसपालाई समेत सहभागी गराएर समाजवादी केन्द्र निर्माणको पहल भइरहेको बताउनु भएको छ। जसपा विभाजन भए पनि दुवै पक्षलाई सामेल गरेर पाँच दलीय गठबन्धनमा रहेका वामपन्थी दलहरू मिलेर नयाँ मोर्चा वा एक पार्टी एकीकरणसम्मको प्रयास भइरहेको दाहालको भनाइ छ। जनकपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले नेता डाक्टर बाबुराम भट्टराई सहित समाजवादी केन्द्र बनाउन लागि बताउनुभयो।
बाबुरामजीले अर्को बनाउने पार्टी पनि गठबन्धन भन्दा बाहिर हामी हुँदैनौँ नै उहाँहरूले भनिराख्नु भएको छ। त्यसकारण उहाँहरू पनि गठबन्धन भन्दा बाहिर जाने स्थिति छैन। गठबन्धन भित्र भएका सबै वामपन्थी पृष्ठभूमिका सबै समूहसँग हामीहरूको कुरा चलिराखेको छ। त्यसमा माधवजीहरूसँग, उपेन्द्रजीहरूसँग, बाबुरामजीसँग र अब वामदेवजी पनि त्यसमा अहिले मिसिनु भएको छ। र हामीले गठबन्धन भित्रका वामपन्थीहरूको बीचमा एउटा राम्रो समझदारी बनाउनु पर्छ र सकियो भने चुनावी खालको एउटा विशेष मोर्चा पनि हुन सक्छ, भोलि पार्टी एकताको लागि संयोजन समिति पनि हुन सक्छ भनेर हाम्रो छलफल चलिराखेको छ। अन्तिम निर्णय भइसकेका छैन। सम्भवतः केही दिनभित्र हामी एउटा निर्णयमा पुग्छौँ।
समाजवादी केन्द्र निर्माण वामपन्थी एकता जस्तै भएको उहाँको भनाइ थियो। जसपा अध्यक्ष उपेन्द्र यादव समेत समाजवादी केन्द्रमा सहभागी हुने हो भन्ने सञ्चारकर्मीको प्रश्नमा दाहालले भन्नुभयो।
एकता भयो भने त्यो वास्तवमा समाजवादी केन्द्र जस्तै हुन पुग्छ। त्यो वामपन्थी एकता भन्नु र समाजवादी केन्द्र भन्नु उस्तै उस्तै हो।
के उपेन्द्र यादव पनि त्यसमा आउन सक्नुहुन्छ?
चुनावी मोर्चामा उहाँ पनि हुँदै हुनुहुन्छ, आउनु पनि हुन्छ भन्ने लाग्छ हामीलाई। समाजवादी केन्द्र बनाउँदाखेरि उहाँलाई आउन अप्ठ्यारो हुने जस्तो हामीले केही नै मानेको।
अर्को एक प्रसङ्गमा माओवादी केन्द्रका अध्यक्ष दाहालले आफ्नो हालैको भारत भ्रमणबारे भ्रम सिर्जना गर्न खोजिएको गुनासो गर्नुभएको छ। दूतावासमा कंग्रेस नेत्री आरजू देउवासँगको सामान्य भेटघाटलाई गलत व्याख्या गरिएको उहाँले बताउनुभयो।
यो सब हावा कुरा हो। यो चाहिँ एक खालको भ्रम फैल्याउने कुनै न कुनै गिरोहले गरेको आपराधिक हल्ला हो। त्यो त्यसमा कुनै सत्यता छैन, त्यो हुन सक्ने कुरा पनि होइन। आरजू उपचारको क्रममा दिल्लीमा हुनुहुन्थ्यो। नेपाली राजदूत हाम्रो शङ्कर शर्माले मलाई ब्रेकफास्ट मिटिङ भनेर बिहान बोलाउनु भएको थियो दूतावासमा।
त्यही उहाँले आर्जुलाई पनि बोलाउनु भएको र एकछिन हामी त्यही दूतावासमा ब्रेकफास्ट गर्ने बेला सँगै बसे हो। अरू केही कुरा अरू कसैसँग त्यो हुन सक्ने कुरा पनि थिएन। त्यसकारण यस्ता चाहिँ वाहियात र तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सतर्क हुन म तपाईँ सबै पत्रकार साथीहरू र तपाईँहरू माध्यमबाट आम जनतालाई पनि अनुरोध गर्न चाहन्छु।
दाहाल भारत भ्रमणबाट फर्किएपछि खास गरी एमालेका नेता कार्यकर्ताले भारतमा पुगेर दाहालले सत्ताका लागि कंग्रेस नेत्री आर्जु देउवासँग समझदारी गरेको भन्दै टिप्पणी गरिरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण समानुपातिक संसद र जनताबाट निर्वाचित प्रधानमन्त्रीको अवधारणा अघि सारेको छ। 3 दिनसम्म बसेको सो पार्टीको केन्द्रीय कमिटिको बैठकले शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकका निर्णयबारे जानकारी दिँदै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भन्नुभयो,
बैठकमा अहिलेको निर्वाचन प्रणालीमा चाहिँ परिवर्तन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने भनेर हाम्रो पार्टीले आज निर्णय गरेको छ। आगामी संघ र प्रदेशको निर्वाचन धाँधली रहित बनाउनको लागि निष्पक्ष चुनावी सरकारको पनि यो बैठकबाट माग गरेका छौँ।
यसैबीच राप्रपाले संवैधानिक राजतन्त्र र वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि आन्दोलन जारी राख्ने निर्णय समेत गरेको छ। साउनभरि देशव्यापी विरोध कार्यक्रम सकेपछि काठमाडौँ उपत्यका केन्द्रित कार्यक्रम गर्ने निर्णय भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। सरकारले महँगी नियन्त्रण गर्न नसकेको, किसानलाई समयमा मल उपलब्ध गराउन नसकेको आरोप राप्रपाले लगाएको छ।
नेपालमा पछिल्लो पटक थप 335 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 2971 पुगेको छ। विगत केही दिन यता संक्रमितको संख्या बढिरहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। पछिल्लो पटक 86 जना संक्रमित निको भएसँगै निको हुनेको दर 98.5% पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो पटक 2,36,738 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँके प्रसङ्ग। बाँकेका स्थानीय तहहरूले करारमा कार्यरत कर्मचारीलाई निष्कासन गर्न थालेपछि अदालतले त्यसमा रोक लगाएको छ। तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासले स्थानीय सरकार सञ्चालन ऐन विपरीत कर्मचारी हटाएको भन्दै कर्मचारीलाई काममा फिर्ता बोलाउन आदेश दिएको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
स्थानीय तहको निर्वाचन सकिए लगतै बाँकेको खजुरा गाउँपालिकाले करारमा रहेका कर्मचारीमाथि निशाना साध्यो। असार 22 गते 60 जना कर्मचारीको म्याद थप नगर्ने निर्णय गाउँपालिकाले गरेको थियो। जिल्ला समन्वय समितिले पनि त्यसको विरोध गर्यो। 15-16 वर्षदेखि करार सेवामा कार्यरत कर्मचारीले आफूलाई हटाउने निर्णय स्थानीय सरकार सञ्चालन ऐन विपरीत भएको भन्दै तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासमा रिट दायर गरेका थिए। अदालतले निकालिएका कर्मचारीलाई हाजिर गराउन र काम नरोक्न आदेश त दिएको छ नै, स्थानीय सरकारको नियत माथि समेत अंकुश लगाएको छ। अधिवक्ता विकास आचार्यले भने,
त्यो निर्णय नै दूषित देखियो अदालतले। दुईटै पक्षको झिकाएर छलफल गरेर अन्तरिम दिने कि भन्ने सम्बन्ध पनि कुर्नु परेन अदालतलाई। त्योभन्दा पहिले नै त्यो निर्णय के देखियो भने गलत देखियो। त्यसैको आधार उहाँलाई उहाँले गरिरहेका कामकाजलाई नरोक्नु, काममा लगाउनु भनेर जुन स्टे अन्तरिम अल्पकालीन अन्तरिम आदेश दियो।
बाँकेकै जानकी गाउँपालिकाले पनि करारमा भर्ना भएका मध्ये केहीलाई हटाएको थियो, जबकि नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र नरैनापुर गाउँपालिकाले कसैलाई निष्कासन गरेका छैनन्। कुनै पालिकाले निष्कासन गर्ने र कुनैले करारका कर्मचारीको सेवा अवधि नवीकरण गर्ने फरक फरक प्रवृत्ति देखिएको छ। यस्तै राजनीतिक पूर्वाग्रहका कारण निष्कासन गरिएको बताउँछन् बर्दिया ठाकुरबाबा नगरपालिकाका कर्मचारी सीताराम रिजाल।
पालिकाबाटै यसको निकास आउँछ कि भनेर हामीले त्यहाँ ज्ञापन पत्र चढाएका थियौँ। त्यसको उत्तर अहिलेसम्म आएन र हामीले पाएनौँ। अब त्यसको लागि हामीले कहीँ न कहीँ कानुनी उपचारको लागि जानुपर्छ भन्ने हिसाबले हामी यो उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा अहिले जाने तयारीमा छौँ।
बिना जानकारी निष्कासन गरिएका मध्ये कतिपय कर्मचारीलाई नगरपालिकाका प्रमुख र उपप्रमुखले आफ्नो पार्टीको सदस्यता दिएर पुनः बहाली गरेको समेत पाइएको छ। ठाकुर बाबा नगरपालिकाले निकालेका पनि न्याय खोज्दै तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासमा पुगेका जगदीश साई भन्छन्,
84 जना टोटल हामी करार कर्मचारी छौँ। 84 जना मध्ये पहिलो लिस्टमा चाहिँ 34 जनालाई हटाउने आधिकारिक सूचना आयो। आइसकेपछि त्यो 34 जनामा पनि चुप्पै चुप्पै भित्र बोलाएर आफ्नो पार्टी सदस्यता कार्ड लिएर त्यसरी छुट्टै राखिएको छ।
बाँके बर्दियासँगै धेरै स्थानीय सरकारले करारका कर्मचारी निष्कासन गर्ने होडमा छन्। यस्तो बेलामा तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासले अघिल्लो सरकारले राखेका कर्मचारीलाई राजनैतिक पूर्वाग्रहका आधारमा हटाउनबाट रोकेपछि बर्दियामा स्थानीय तहले निष्कासन गरेका कर्मचारी पनि न्याय माग्न उच्च अदालत पुगेका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
यसैबीच गोर्खाको गण्डकी गाउँपालिकाले करारका स्वास्थ्यकर्मी हटाएपछि पालिकाभित्रका 15वटा सामुदायिक स्वास्थ्य इकाइ बन्द भएका छन्। गाउँपालिकाले करारका कर्मचारीको समय अवधि नथप्ने निर्णय गरेपछि पालिकाभरिको स्वास्थ्य सेवा प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। गाउँपालिकाका 25वटा स्वास्थ्य संस्थामा कार्यरत 68 मध्ये 38 जनाको करार नवीकरण नहुँदा समस्या भएको स्वास्थ्यकर्मीहरूले गुनासो गरेका छन्।
भौगोलिक कठिनाई र कमजोर आर्थिक अवस्था भएका सीमान्तकृत चेपाङ समुदायका किशोरीहरूको शिक्षामा सहयोग गर्ने उद्देश्यले धादिङमा 36 जना क्षमताको छात्रावास निर्माण गरिएको छ। गजुरी गाउँपालिका 1 हाँगेटारमा 2,33,22,000 रुपियाँको लगानीमा निर्माण भएको सो छात्रावासमा अहिले 31 जना चेपाङ किशोरी बसेर पढिरहेका छन्। विकट क्षेत्रमा उच्च शिक्षा हासिल गर्न आउँदा हुने बसाई व्यवस्थापन सहज बनाउन र चेपाङ किशोरीको शैक्षिक विकासमा सहयोग पुर्याउन विभिन्न संस्थासँग सहकार्य गरिएको गजुरी गाउँपालिकाले जनाएको छ।
कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो।
दोलखा डायरीबाट केदार शिवाकोटीको नमस्कार। पूर्वाधार अभावमा मृगौला पीडितका लागि बागमती प्रदेश सरकारले खरिद गरेर पठाएको डायलिसिस मेसिन पशुपति चौलागाई स्मृति अस्पतालले सञ्चालनमा ल्याउन सकेको छैन। 50 लाख रुपियाँ बढी पर्ने सो मेसिन राख्ने ठाउँको अभाव तथा पूर्वाधार र जनशक्ति नहुँदा थन्किएर बसेको अस्पतालका सूचना अधिकारी शान्ति प्रसाद नेउपानेले बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालयको भवनमा डायलिसिस सञ्चालन गर्न मिल्ने भए पनि प्रदेश सरकारले ठोस निर्णय नगर्दा समस्या भएको छ। दोलखाको पर्यटकीय गाउँ बेदिङमा राष्ट्रिय प्रसारण लाइनको तार चुडिएपछि एक महिनादेखि स्थानीय अन्धकारमा बस्न बाध्य भएका छन्। विद्युतका पोलहरूमा टाँगेको तार चुडिएर खोला, जंगल तथा पदमार्गमा अलपत्त रहेको स्थानीय आङ्निमा शेर्पाले बताउनुभयो। विद्युत प्राधिकरण सिंगटी शाखालाई पटक पटक आग्रह गर्दा समेत कोही मर्मतका लागि नआएको उहाँको भनाइ छ। रोलवालिङ पदमार्गमा पनि जथाभावी तार चुडिएकाले पदयात्री जोखिममा परेका छन्। रगतको अभाव परेका बिरामीलाई सेवा दिनका लागि दोलखाको जिरी नगरपालिकामा रक्त सञ्चार केन्द्र ब्लड बैंक सञ्चालनमा ल्याइने भएको छ। नगरपालिकाको सहयोगमा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा दोलखाको प्राविधिक सहयोगमा जिल्ला अस्पताल परिसरमा रक्त सञ्चार केन्द्र सञ्चालनको तयारी गरिएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केशव दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार जिरी अस्पताल व्यवस्थापन समितिको निर्णय अनुसार जिरीमा ब्लड बैंक सञ्चालन गर्न लागि हो। जिल्लाको भीमेश्वर नगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्याएर राख्न नगरवासीलाई आग्रह गरेको छ। फोहोर मैलाको व्यवस्थापनमा देखिने समस्या समाधानका लागि फोहोर छुट्याउने कार्यलाई कडाई गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काले बताउनुभयो। उहाँका अनुसार बागमती प्रदेश सरकारले 1 करोड 42 लाख र भीमेश्वर नगरपालिकाको 60 लाख लागतमा नगर क्षेत्रको फोहोर व्यवस्थापन गर्न नगरपालिकाले फोहोर फिल्टर गर्ने मेसिन खरिद गरी फोहोरको उचित व्यवस्थापन गर्ने तयारी भइरहेको छ। हवस् त, दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु। नमस्कार।
दोलखा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको मौद्रिक नीतिप्रति निजी क्षेत्रले मिश्रित प्रतिक्रिया दिएका छन्। अनुत्पादक क्षेत्रमा नियन्त्रण, उत्पादनमूलक उद्योग एवं कृषि क्षेत्रमा कर्जा विस्तारलाई उच्च प्राथमिकतामा राखेर केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गरेको थियो। मौद्रिक नीतिले अर्थतन्त्रका केही क्षेत्रमा सकारात्मक र केही क्षेत्रमा नकारात्मक असर गर्न सक्ने उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बताउनुभयो। उत्पादनमूलक क्षेत्रमा कर्जा विस्तार एवं उद्योग र व्यापारका लागि फरक फरक ब्याजदर लागू गर्ने नीति सकारात्मक भएको गोल्छाले बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मौद्रिक नीति कसिलो आएको प्रतिक्रिया दिनुभयो। मौद्रिक नीतिका कारण ब्याजदर र मूल्यवृद्धि दुवै बढ्ने मल्लको भनाइ छ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले अनिवार्य नगद मौजातलाई 4% पुर्याउँदा बजारमा लगानी योग्य रकम तरलतामा थप हुने उहाँले बताउनुभयो। उत्पादनशील र व्यापारिक क्षेत्रमा जाने कर्जाको ब्याजदरमा भिन्नता कायम गर्नु सकारात्मक भएको उहाँको भनाइ छ।
स्याङ्जाको गलाङ नगरपालिकामा दुध उत्पादन र बिक्रीबाट किसानले गत आर्थिक वर्षमा 4,05,95,000 भन्दा बढी रुपैयाँ आम्दानी गरेका छन्। दुध उत्पादन गर्ने किसानलाई नगरपालिकाले प्रति लिटर 15 रुपैयाँ अनुदान दिएको थियो। दैनिक सरदर 1588 लिटर दुध किसानले सङ्कलन गर्दै आएको नगरपालिकाको तथ्याङ्क छ। एक वर्षमा किसानले न्यूनतम 877 लिटरदेखि अधिकतम 3346 लिटर दुध उत्पादन गरेको नगरपालिकाका पशु शाखा प्रमुख सुशील अलर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार वर्षभरि 5,79,934 लिटर दुध उत्पादन भएको थियो। दुध उत्पादनमा 367 महिलासहित 1033 जना दुग्ध किसानले प्रत्यक्ष रोजगारी पाएका छन्।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन र रुसबीच अन्न निर्यात गर्न दिने सम्झौता भएको एक दिन पनि नबित्दै युक्रेनको प्रमुख बन्दरगाहमा विस्फोट भएको छ। ओडेसाको बन्दरगाह सहरमा दुईवटा मिसाइल प्रहार भएको युक्रेनी सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसलाई दोष दिँदै युक्रेनका वायुसेवा प्रमुखले बन्दरगाहमा रहेको अन्न भण्डारलाई जानी जानी निशाना बनाइएको आरोप लगाएका छन्। हिजो भएको सम्झौतामा रुसले अन्न ढुवानी ट्रान्जिटमा हुँदा बन्दरगाहलाई लक्षित गरेर आक्रमण नगर्ने सहमति भएको थियो। किभ र मस्कोका अधिकारीहरूले युक्रेनमा फँसेको लाखौं टन खाद्यान्न निर्यात गर्न दिने भन्दै सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए।
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पकी पत्नी मेलानिया ट्रम्पले गत वर्ष जनवरी 6 को घटनाबारे आफू जानकार नभएको प्रतिक्रिया दिनुभएको छ। टेलिभिजन अन्तर्वार्तामा उहाँले आफू त्यस दिन व्हाइट हाउसभित्र फोटो खिच्ने लगायतका नियमित काममा व्यस्त रहेको बताउनु भएको हो। 2021 जनवरी 6 का दिन ट्रम्प राष्ट्रपतिमा पराजित भएपछि उहाँका समर्थकहरूले क्यापिटल हिलमा प्रवेश गरी तोडफोड गरेका थिए। मेलानियाले भने आफू व्हाइट हाउसभित्र तत्कालीन फर्स्ट लेडीको रूपमा ड्युटी पूरा गरिरहेको प्रष्टीकरण दिनुभएको हो।
इङ्ल्यान्डले दोस्रो वनडे क्रिकेटमा दक्षिण अफ्रिकामाथि 118 रनको जित हासिल गरेको छ। इङ्ल्यान्डको यो सँगै 3 म्याचको सिरिज 1-1 को बराबरीमा पुगेको छ। 202 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 83 रनमा अल आउट भएको थियो। उसका 8 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्यान्ड 28.1 ओभरमा 201 रनमा अल आउट भएको थियो। पहिलो म्याच दक्षिण अफ्रिका 62 रनले जितेको थियो भने सिरिजको तेस्रो तथा अन्तिम खेल भोलि हुनेछ।
इन्डियाले पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा घरेलु टोली वेस्ट इन्डिजलाई 3 रनले पराजित गरिएको छ। इन्डियाले दिएको 309 रनको लक्ष्य पछाएको वेस्ट इन्डिजले 50 ओभरमा 6 विकेट गुमाउँदै 305 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको इन्डियाले 50 ओभरमा 7 विकेट गुमाउँदै 308 रन जोडेको थियो। इन्डियाका कप्तान शिखर धवनले 97 रनको योगदान गरेका थिए। जितसँगै इन्डियाले 3 खेलको एक दिवसीय सिरिजमा 1-0 को अग्रता लिएको छ। दुई टोली बीचको दोस्रो खेल भोलि हुनेछ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। संविधान जारी भएको 7 वर्षपछि नागरिकता सम्बन्धी विधेयक पारित भएपछि नयाँ बहस सुरु। दलहरूले फेरि पनि नागरिकताको विषयलाई सौदाबाजी र चुनावी एजेन्डा बनाउने जोखिम कायमै। जनता समाजवादी पार्टीलाई समेत समाजवादी केन्द्रमा सहभागी गराउने तयारी भइरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई आफ्नो भारत भ्रमणबारे भ्रम सिर्जना गर्न खोजिएको गुनासो। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने राप्रपाको निष्कर्ष, पूर्ण समानुपातिक संसद र जनताबाट निर्वाचित प्रधानमन्त्रीको अवधारणा तय। रुससँग खाद्यान्न निर्यातबारे सम्झौता भएको एक दिन बित्न नपाउँदै युक्रेनको प्रमुख बन्दरगाहमा विस्फोट, बन्दरगाहलाई जानी जानी निशाना बनाएको युक्रेनको आरोप। र दोस्रो वनडे क्रिकेटमा इङ्ल्यान्डद्वारा दक्षिण अफ्रिका 118 रनले पराजित, 3 म्याचको सिरिज 1-1 को बराबरीमा। हवस् त बेलुकी 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।